आदरणीय दर्शकहरू, आदर्श खबरबाट टिकादास श्रेष्ठको नमस्कार। आज हामीले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको चौथो साधारण सभा तथा दोस्रो महाधिवेशन महासङ्घका अध्यक्ष श्री नरेश कटुवालज्यूको सभापतित्व, उपराष्ट्रपति नन्दबहादुर पुनज्यूको प्रमुख आतिथ्यता तथा विशिष्ट अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको उपस्थितिमा काठमाडौँको एभरेस्ट होटलमा चैत 22 गतेका दिन सम्पन्न भएको कार्यक्रमका गतिविधिहरूलाई तपाईहरूको सामुमा प्रस्तुत गर्न गइरहेका छौँ। गतिविधिसँग सम्बन्धित सम्पूर्ण भिडियो हेर्नको लागि यस भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिन हुन तपाई दर्शकहरू समक्ष हार्दिक अनुरोध गर्दछु।
नामै राष्ट्रिय व्यवसाय, राष्ट्रको चाहना अनुसार राष्ट्रलाई अगाडि बढाउन सरकारी निकाय मात्र होइन, निजी क्षेत्रको पनि त्यतिकै महत्त्व र त्यतिकै भूमिका रहेको छ। सबै काम सरकारले मात्र गर्न सक्दैन। सरकारको काम निजी क्षेत्रलाई सहजीकरण गर्ने, काम गर्ने वातावरण बनाइदिने। त्यसकारण निजी क्षेत्र र सरकारी निकाय बिचमा समन्वय हुनुपर्छ, एक आपसमा सहकार्य हुनुपर्छ र संवाद हुनुपर्छ। तर सबै व्यक्ति सबै क्षेत्रमा सफल पनि नहुन पनि सक्छ। आफ्नो योग्यता क्षमता अनुसार सबैले आफ्नो ठाउँमा भूमिका निर्वाह गरिरहेको छ। तपाईँहरूले राष्ट्रिय पुँजी निर्माणमा ठुलो सहयोग पुर्याइरहेको छ। तर कहिलेकाहीँ तपाईँहरूकै बिचमा पनि र तपाईँको अहिले भूमिका अब केही समयसम्म म पनि नेपाल सरकारको सबैभन्दा तल्लो सरकार स्थानीय सरकारको रूपमा रहेको छु। वैशाख 30 गते निर्वाचन घोषणा भइसकेको छ। त्यसपछि त्यो भूमिका के हो आफ्नो ठाउँमा गयो। तर जो जहाँ रहे पनि हामी सबै एक आपसमा हात मालेर अगाडि बढ्नुपर्छ। समृद्ध नेपाल हामी सबैको साझा सपना हो। समृद्ध नेपाल बनाउनलाई हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। र अहिले तपाईँले, मलाई लाग्छ यहाँ तपाईँको उपस्थित भएका यतिका व्यवसायी मित्रहरू छन्, तपाईँको व्यवसायले तपाईँलाई मात्र होइन हजारौँलाई रोजगारी सिर्जना गरिरहेको छ, हजारौँलाई राज्यसँग गुनासो गर्ने ठाउँबाट रोकिदिएको छ। तपाईँले रोजगार नदिने हो भने ती व्यक्तिहरू निराश भएर सरकारप्रति अनुदार बन्न सक्छ। सरकारले हामीलाई रोजगार दिएन भन्ने किसिमको स्थिति आउन सक्थ्यो, तर तपाईँले रोजगारी दिएर धेरैलाई राहत दिइरहेका छन्। कोही पनि व्यक्ति या व्यवसाय सुरुमा काम गर्दा सानैबाट सानो काम गरेका हुन्छन्, समयक्रममा पढेर पढ्यो सबै काम सिक्दै एक दिन उसले पनि लक्ष्यमा पुग्ने, म पनि ठुलो व्यवसायी बन्छु, म पनि राष्ट्रिय व्यवसायी बन्छु भनेर सपना देखेका हुन्छन्। त्यो सपना साकार पार्नको लागि सबै व्यवसायीले आफ्नो ठाउँबाट भूमिका खेलिरहेका हुन्छन्, त्यही अनुसार मेहनत पनि गरिरहेका हुन्छन्। जसले मेहनत गर्छ एक दिन त्यो लक्ष्यमा पुग्छ। लक्ष्यमा पुग्नको लागि फेरि नियमित रूपमा मेहनत गर्नु पर्छ। त्यसको अर्थ सहयोगी अन्य व्यवसायहरूलाई बिगारेर अगाडि बढ्नुपर्छ भन्ने होइन, उहाँहरूसँग सहकार्य गरेर समन्वय गरेर पनि अगाडि बढ्न सक्छौँ। निषेध गरेर होइन, समन्वय गरेर पनि अगाडि बढ्न सक्छौँ। त्यसलाई उता होइन यतै उद्योग स्थापना गराउन सक्ने गरी वातावरण बनाउन सक्यो भने भोलि राष्ट्रिय अर्थतन्त्रमा त्यसले ठुलो प्रभाव पार्न सक्छ र हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्न त्यसले ठुलो भूमिका खेल्न सक्छ भनेर मलाई लागेको छ।
हामीलाई चलायमान बनाउने र हाम्रा सृजनात्मक कामहरूलाई सँगसँगै अगाडि बढाउने एउटा त्यस्तो किसिमको नेतृत्व चयन गरौँ। यो किसिमको चाहिँ एउटा सुवर्ण अवसरको सन्मुखमा तपाईँ हामी भएको कारणले मैले यति शब्दहरू राखेँ। मेयरज्यूले पनि त्यसलाई काहीँ न काहीँ कुनै न कुनै रूपमा यहाँ एड्रेस गर्नुभएको म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र यो सँगसँगै आजको यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन हाम्रो गेटमा आइसकेको मैले जानकारी पाएको छु, नजिकै हुनुहुन्छ। त्यसकारण उहाँ प्रवेश गर्दा हाम्रो निमन्त्रणालाई उहाँले सहर्ष स्वीकारेर पाल्नु भएको छ। उहाँलाई हामीले गडगडाट तालीले स्वागत गर्नेछौँ।
मुलुकभरमा व्यवसायीहरूको छाता सङ्गठन नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ निजी क्षेत्रको एक महत्त्वपूर्ण प्रतिनिधिमूलक संस्थाका रूपमा स्थापित भइसकेको छ। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाका रूपमा मुलुकभरका व्यवसायीहरूको हक हित तथा आर्थिक समृद्धिका लागि संस्थागत पहल गर्नुभएकोमा नेपाल चेम्बर अफ कमर्सका तर्फबाट तपाईँ सबै व्यवसायी साथीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। अहिले मुलुकको अर्थतन्त्र सही ट्र्याकबाट हिँड्न सकेको छैन। सम्माननीय उपराष्ट्रपतिज्यू त्यही हुनुहुन्छ। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक छन्। चालु आर्थिक वर्षको 9 महिना भइसकेको छ। विकास बजेटको पूर्ण कार्यान्वयन हुन नसक्दा यसको असर अर्थतन्त्रमा सबै क्षेत्रमा परिरहेको छ। उद्योगी व्यवसायीलाई ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर उद्योग खोल्छु, लगानी गर्छु भन्न सक्ने वातावरण छैन। ब्याङ्क वित्तीय संस्थामा मुलुकको व्यापार घाटा झन्डै 11 खरब पुग्न लागेको छ। उद्योगहरूको उत्पादन क्षमता हुन नसक्दा निर्यात प्रवर्धन हुन सकेको छैन। कोभिड-19 को पछाडि अर्थतन्त्र बिस्तारै चलायमान हुन लागेको छ, तर आयात निर्यात बीचको बढ्दो घाटाले हामी व्यवसायीहरूलाई पनि निकै चिन्तित तुल्याएको छ। आन्तरिक उत्पादन प्रवर्धन, आत्मनिर्भर कृषि, स्वदेशमै रोजगार सिर्जना, व्यापार सहजीकरण मार्फत निर्यातका प्रवर्धन गर्नका लागि राज्यको ठोस नीति र त्यसमा निजी क्षेत्रले हातीमालो गर्न आवश्यक छ। तर सरकार र निजी क्षेत्र एक रथका दुई पाङ्रा भनिए तापनि यसको व्यवहारिक कार्यान्वयनमा हामी कहीँ कतै चुक्यो कि भन्ने लाग्छ। यो विषयमा गम्भीर समीक्षा गर्न आवश्यक छ। अहिले कुल राष्ट्रिय उत्पादन जिडिपीको झन्डै 65% हिस्सा निजी क्षेत्रले ओगटेको छ। यस अर्थमा सरकार र निजी क्षेत्रबीच महत्त्वपूर्ण सहकार्य गर्न आवश्यक छ भन्ने मैले ठानेको छु। कोभिड-19 पछि साना तथा मझौला व्यवसायीहरू सबैभन्दा बढी मारमा परेका छन्। राज्यबाट सहुलियतपूर्ण रूपमा ऋण उपलब्ध गराएर उनीहरूको व्यवसायको पुनरुत्थापन तथा प्रवर्धन गर्न आवश्यक छ। यसका लागि राज्यका निकायमा नीतिगत व्यवस्था तथा अन्य वित्तीय सहजीकरणका लागि नेपाल चेम्बर अफ कमर्स हाम्रो संस्था राष्ट्रिय व्यवसाय महासङ्घसँग हातेमालो तथा सहकार्य गर्न सदैव तयार छ।
धेरै खुसी लागेको छ। साथै यो महाधिवेशनले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने गरी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको भावी नीति तथा कार्यक्रम तय गर्ने र सो कार्यक्रम कार्यान्वयन गर्ने जुझारु नेतृत्व समेत चयन हुने पनि मैले विश्वास लिएको छु। भद्र महिला तथा सज्जनवृन्द, हामीले 7 दशक लामो समय राजनीतिक क्रान्तिमा बितायौँ, अर्थात् हामी हाम्रो शासन व्यवस्था परिवर्तनका लागि निरन्तर लड्यौँ। विभिन्न कालखण्डका क्रान्ति तथा आन्दोलन, 10 वर्षे जनयुद्ध र 62-63 को ऐतिहासिक जनआन्दोलनसम्म आउँदा राजनीतिक क्रान्ति मूल रूपमा सम्पन्न भएको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी व्यवस्था नेपाली जनताको लामो सङ्घर्षपछि प्राप्त भएको व्यवस्था हो। यी उपलब्धिहरूलाई सार्वभौम संविधान सभाबाट जारी नयाँ संविधानले यसलाई संस्थागत पनि गरिसकेको छ। राजनीतिक क्रान्ति सम्पन्न भएको 16 वर्ष, गणतन्त्र स्थापना भएको 13 वर्ष र नयाँ संविधान जारी भएको 6 वर्ष पुरा हुँदा राजनीतिक रूपमा नेपाली जनता अधिकार सम्पन्न भएका छन्। सिंहदरबारका अधिकारहरू गाउँ गाउँमा पुगेका छन् भने राज्यको हरेक निकायमा उत्पीडित समुदायहरूको पहुँच र प्रतिनिधित्व समेतमा उल्लेख्य वृद्धि भएको छ। राष्ट्रिय गौरवको आयोजनाहरू, भौतिक पूर्वाधारहरू निर्माण भएका छन् र भइरहेका पनि छन्, तर व्यवस्था परिवर्तन भए तापनि अवस्था भने परिवर्तन हुन सकिरहेको छैन। नेपाली जनताको आर्थिक जीवनमा अपेक्षाकृत परिवर्तन आउन सकेको छैन र पर्याप्त रोजगारीको सिर्जना पनि हुन सकिरहेको छैन। पर्याप्त रोजगारीको सिर्जनाका साथै अन्य अवसरहरू पनि खुल्न सकेका छैनन्। सकारात्मक दिशामा अगाडि बढिरहेको हाम्रो अर्थतन्त्र कोरोना भाइरसको महामारी र अन्य कारणले अप्ठ्यारो अवस्थामा छ। राजनीतिक क्रान्तिमा जीवन आहुति दिनुभएका शहीदहरू, क्रान्तिका घाइते तथा अपाङ्गहरू र आम नेपाली जनताको चाहना समुन्नत र समृद्ध नेपाल निर्माण गर्नु नै हो। हामीले संविधान मार्फत प्रत्येक नेपाली जनताको जसरी हुन्छ नाफा कमाउने, हामीले यो प्रवृत्तिमा सुधार ल्याउँदै सकेसम्म सबै प्रकारको वस्तु देशभित्रै उत्पादन गर्ने र स्वदेशी उत्पादनको उपभोग गर्ने सोचको विकास गर्न जरुरी देखिन्छ। यहाँ उपस्थित उद्योगी व्यवसायी साथीहरूलाई मेरो आग्रह छ, हामी स्वदेशी उत्पादनको बिक्री वितरणमा ध्यान दियौँ। व्यवसायीले मुनाफा त पक्कै पनि लिन्छन्, तर त्यसमा सेवाभाव पनि हुनुपर्दछ। हाम्रा किसानहरूले उत्पादन गरेका सागसब्जी, गोपी, टमाटर कुहिन्छन्, फालिन्छन्, बाटामा बुटहरू पोख्नुपर्ने अवस्था देखिन्छ भने बाहिरबाट आएका विषादी वस्तु भान्सासम्म पुग्छ। यो कस्तो विडम्बना! हामी हाम्रा सोचहरूमा नै सुधार ल्याउन आवश्यक देखिन्छ। भद्र महिला सज्जनवृन्द, आर्थिक विकासका लागि हामीसँग प्रशस्तै आधारहरू छन्। जलविद्युत, कृषि, पर्यटन, जडीबुटी उद्योग, कल कारखाना, भौतिक पूर्वाधार नेपालको समृद्धिको प्रमुख आधारहरू हुन्। यी हाम्रा यी प्रचुर सम्भावनाहरू बोकेका क्षेत्रहरू पनि हुन् र हामीले तीन खम्बे अर्थनीति लिएका छौँ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यबाट हामीले नेपाललाई समृद्ध बनाउन खोजिरहेका छौँ। जलविद्युत क्षेत्रमा राम्रो भइरहेको देखिन्छ। हामी विद्युत बेच्ने अवस्थामा पुगेका छौँ। विश्वव्यापी महामारी कोरोना भाइरसले धाराशायी भएको हाम्रो पर्यटन क्षेत्र बिस्तारै जाग्न खोज्दैछ र पूर्वाधारहरू निर्माणमा पनि राम्रै भइरहेको देखिन्छ। हामीले यी क्षेत्रमा लगानी गर्न सक्यौँ भने, यी क्षेत्रको विकास र प्रवर्धन गर्न सक्यौँ भने आत्मनिर्भर अर्थतन्त्र निर्माण गरेर समृद्धिको मार्ग अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। कुनै पनि राष्ट्रको अर्थतन्त्र विश्व अर्थतन्त्रबाट पृथक हुन सक्दैन। निर्यात प्रवर्धन, वैदेशिक लगानी आकर्षण र अन्तर्राष्ट्रिय आर्थिक सङ्गठनहरूमा सहभागिता सँगै केन्द्रित क्रियाकलाप बढाउन र आर्थिक कूटनीतिलाई बढाउन सक्नुपर्दछ। म आर्थिक कूटनीति सुदृढ गर्दै वैदेशिक लगानी भित्र्याउन र निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउन म निजी क्षेत्रलाई विशेष आग्रह गर्दछु। मैले कता कता सुन्ने गरेको छु, श्रीलङ्काको अवस्था देखेर नेपालमा पनि त्यस्तै हुने त होइन भनेर केही नेपालका पुँजीपतिहरू पनि तर्सिएर विदेशतिर लगानी गर्ने सोच बनाइरहनु भएको छ अरे। पुँजी देश बाहिर लैजाने वातावरण बनाउँदै हुनुहुन्छ अरे। यदि त्यसो हो भने यो दुःखद कुरा हो। लगानी भित्र्याउनुको सट्टा नेपालमा भएको पुँजीलाई पनि बाहिर लान खोज्नु पक्कै पनि राम्रो होइन। यस्तो सोचले देशलाई अप्ठ्यारो अवस्थामा अवश्य पुर्याउँछ। कृपया नेपालका पुँजीपतिज्यूहरूले त्यसो नगरिदिन म आग्रह गर्दछु र यसबारेमा सरकारले बेलैमा त्यसो नहुनबाट रोक्न विशेष ध्यान केन्द्रित गर्नेछ भन्ने पनि मेरो विश्वास छ। मुलुक समृद्ध भए हामी सबै समृद्ध बन्छौँ। धनी झन धनी बन्ने, गरिब झन गरिब हुने समृद्धि हामीले चाहेका होइनौँ। सबै नेपाली धनी हुने समृद्धि हामी सबैले चाहेका छौँ, अर्थात् सबै नेपालीहरू समृद्ध हुनुपर्दछ। मलाई विश्वास छ यहाँहरूको यो महाधिवेशन तथा साधारण सभा यस विषयमा गम्भीर विचार विमर्शन अवश्य गर्नेछ।
म देशको अर्थतन्त्र चलायमान बनाउन र राष्ट्रिय अर्थतन्त्रमा यहाँहरूले पुर्याउनु भएको योगदानको लागि यस अवसरमा म विशेष धन्यवाद दिन चाहन्छु। निश्चय नै उद्योगी व्यवसायी सङ्घ संस्थाका थुप्रै मागहरू रहेका छन्, व्यवसायीहरूका थुप्रै समस्याहरू पनि छन्। उद्योगका लागि चाहिने दक्ष जनशक्ति तयार गर्न तालिम केन्द्रको स्थापना गर्नुपर्ने, 753वटै स्थानीय तहहरूमा औद्योगिक ग्रामको स्थापनाको नीति कार्यान्वयन गर्नुपर्ने, वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वरोजगार बढाउन विशेष नीति लिनुपर्ने लगायतका यहाँहरूका मागहरू छन्। म यी सबै मागहरूप्रति ध्यान दिन र सम्बोधन गर्न पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
हार्दिक अनुरोध गर्दछु।
दिन जुन हामीलाई निकै महत्त्वपूर्ण समय दिएर हामीलाई माया गरेर विभिन्न समग्र उद्योगी व्यापारी व्यवसायीहरूलाई माया गरेर जुन हामीलाई राष्ट्रकै उपप्रमुखज्यूले जुन हामीलाई सम्मान व्यक्त गर्नुभएको छ, सबभन्दा पहिले त आजका हाम्रा विशिष्ट पाहुनाहरू र आजका प्रमुख पाहुना हाम्रा पाहुना सम्माननीय उपराष्ट्रपतिज्यूलाई म समग्र नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ र समग्र निजी क्षेत्र उद्योगी व्यापारी व्यवसायीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो गौरवमय आजको समयलाई जुन हामीप्रतिको आस्था अनि हामीप्रतिको एउटा चाहिने भरोसाका साथ एउटा उहाँले हामीलाई जुन विचार व्यक्त गरिदिनु भएको छ, यसलाई म निकै आत्मादेखि र समग्र फेरि पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा मुलुकमा हामी लामो समयदेखि केही न केही कतै न कतै अप्ठ्यारो चपेटामा पर्दै आयौँ र अहिले हामी विगत 3 वर्षदेखि फेरि पनि निकै कष्टकर जीवन बिताउन बाध्य भयौँ। कैयौँ साथीहरूलाई हामीले गुमायौँ, कैयौँ उद्योगी व्यापारी व्यवसायीहरूलाई हामीले गुमायौँ भने कैयौँ व्यापारी साथीहरूले ठाउँ छोडेर अथवा चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्दै गरेका व्यवसायहरूलाई त्यागेर बाहिर जानु पर्यो। कैयौँ साथीहरू अहिले पनि हाम्रो चाहिँ यो व्यापार व्यवसायबाट पलायन भएर चाहिँ पासपोर्ट बनाएर विदेशतिर जानुपर्ने बाध्यता बनिरह्यो भने हामीले लामो समयदेखि निजी क्षेत्रले एक खालको टेकअप लिन सकिरहेको स्थिति छैन। आज सम्माननीय उपराष्ट्रपतिज्यूले हामीलाई जुन एउटा आश्वासन दिनुभएको छ, फेरि पनि म एउटा आभार व्यक्त गर्न चाहन्छु। किनभने अब हामी जुन एउटा लामो समयदेखि उद्योगी व्यापारी व्यवसायीहरूले टेकअप लिनुपर्ने, मुलुकको गतिलाई चाहिँ हामीले समात्नुपर्ने, विकासको गतिमा हाम्रो हातेमालो हुनुपर्ने, सरकार र निजी क्षेत्रको बिचमा एउटा समन्वय हुनुपर्ने, त्यो लामो समयदेखि हुन सकेको छैन र नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले त्यसको एउटा माग पनि गरिरहेको छ। निजी क्षेत्र र सरकार बिच एउटा समन्वय गर्दै विशेष रूपमा चाहिँ मुलुकको विकासको लागि एउटा चाहिँ आर्थिक गतिविधिको लागि एउटा चलायमान बनाउनको लागि र विकासका लागि बाटाहरूमा अगाडि बढाउनको लागि सहकार्य गर्न हामी सबै तयार छौँ, आतुर छौँ र नेपाल सरकारले नीतिगत रूपमा नीतिहरू ल्याउँदाखेरि हामीसँग समन्वय गरेर एउटा चाहिँ समग्र निजी क्षेत्रसँग एउटा चाहिँ नम्र मासुको एउटा सम्बन्ध एउटा गाँच्दै लानेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ र सम्माननीय उपराष्ट्रपतिज्यूले हामीलाई त्यसको बारेमा सरकारलाई भनिदिने भनेर पनि हामी बिचमा भन्नुभएको छ। र समग्र मैले यहाँ सम्पूर्ण सबैलाई चाहिँ फेरि पनि एकपटक आभार व्यक्त गर्दै विशेष रूपमा आज हामीलाई महत्त्वपूर्ण समय दिएर चाहिँ हामीलाई एउटा चाहिँ आश्वासन सहितको बधाई दिन उपस्थित हुनुभएका हाम्रा प्रमुख पाहुना हाम्रा प्रमुख उपराष्ट्रपतिज्यूलाई फेरि पनि समग्र हाम्रो चाहिँ तर्फबाट फेरि पनि बधाई र धन्यवाद दिँदै मैले यो पहिलो सेसनको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
यसै विधानलाई साक्षी राखी मन, वचन र कर्मले राष्ट्र र नेपाल राष्ट्रिय व्यवसायी महासङ्घप्रति वफादार रही काम गर्ने प्रण गर्दछु। यो विधानको अक्षरशः।
काम गर्ने